Solution present model superstar fashion show 2019 को धमाका यही चैत्र 2 गते बसन्तपुरको प्राङ्गणमा भव्य रूपले हुनुभएको हुँदा तपाईहरुलाई जानकारी स्वरूप आज हामीसँग एकजना पार्टिसिपेन्ट हुनुहुन्छ समीर जमकार्की। उहाँलाई मोडलको विषयमा र वर्तमान नेपालको मोडलिङ क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म चाहिँ यो मोडलिङ क्षेत्रमै व्यस्त छु। अनि त्यसपछि अर्को यहाँ जब पनि गरिरहेको थिएँ सुपरभाइजरको पोस्टको, त्यो रानी डाइनामा भन्ने कम्पनीको।
मोडलिङ लाइनमा चाहिँ छिर्नुको उद्देश्य के हो तपाईँको?
यो क्षेत्रमा छिरेर चाहिँ म एउटा नाम चल्ने व्यक्ति हुन चाहन्छु भन्नाले अलि टप मोडलै हुन चाहन्छु, अलि चिनोस् अलि पछि गएर।
अहिलेसम्ममा कतिवटा जति जुन सोहरूमा आबद्ध भइसक्नु भएको छ?
अहिलेसम्ममा भन्नुपर्दा मैले एउटा गरेँ, पेजेन्ट सो भन्ने एउटा गरेँ, अनि त्यसपछि एउटा फेसन सो, दुईवटा सो गरिसक्यो अहिलेसम्म।
हजुर हजुर। जुन यो प्रमोटिङ सोल्युसन प्रेजेन्टबाट जुन मोडल फेसन सो भइरहेको छ अहिले, मोडल सुपरस्टार फेसन सो, यसमा चाहिँ कसरी आबद्ध हुनुभयो तपाईँ?
यो प्रमोटिङ सल्युसनबाट चाहिँ म कसरी भयो भन्दा चाहिँ गएर आजकल फेसबुकमा गएको थियो, अनि त्यसपछि फेसबुकको पोस्ट हेऱ्यो, त्यहाँ गएर चाहिँ मैले यो प्रमोटिङ सल्युसन फेसन सो भनेर हेऱ्यो, अनि त्यसमै गयो, अपर्च्युनिटीहरू दिएको रहेछ, अनि त्यो अपर्च्युनिटीलाई मैले ग्र्याब गरेँ।
भविष्यमा तपाईँ मोडल बनेर अर्थात् विनर भइसके पछाडिको योजनाहरू के के छ?
भविष्यमा पछि गएर म चाहिँ एउटा अब अपर्च्युनिटीहरू आयो भने चाहिँ म गइहाल्छु, त्यस्तो खाले मान्छे हो होइन। अनि म कहिले पनि रोक्दिनँ, कुनैलाई पनि नो भन्दिनँ, जुनमा पनि यस भनिरहेको छु होइन। अनि त्यसमै अब केही गरी अब एउटा फेसन सोमा कुनै अवार्डहरू जितेपछि अनि विनर सकेसम्म विनर देख्न चाहन्छु आफूले, अनि त्यसमा चाहिँ भयो भने चाहिँ म एउटा जे होस् यसमा चाहिँ भविष्यमा चाहिँ होइन करियर बढाउनेतिर अझै लाग्छु भन्ने लागिरहेको छ।
अभियसली जुनसुकै सायद कमजोरी भए पनि अथवा ट्यालेन्ट नभए पनि सबैजनाको हरेक कामहरू भने सुरुवात नै हो होइन। सुरुवात गरिसके पछाडि त्यसमा हामी दौडिन्छौँ नि, दौडिँदै दौडिँदै लड्यो भनेर फेरि नदौडिने हिँड्दै नहिँड्ने भन्ने कुराहरू कहिले पनि हुँदैन।
हजुर,
तपाईँको यात्रा निरन्तर गइराख्नुहोस् होइन, पक्कै पनि केही न केही हुन्छ लाइफको लागि।
लागिरहेको छ।
Solution present model superstar fashion show 2019 यही चैत्र 2 गते शनिबारको दिन बसन्तपुरको प्राङ्गणमा भइरहेको छ।
हजुर,
त्यसको लागि कतिको प्री प्लानिङहरू गरिरहनु भएको छ तपाईँले?
मेरो प्रि प्लानिङहरू त भइरहेकै छ। अब टाइम दिएकै छु यसलाई मैले मोडलिङलाई। अब फ्री टाइम हुने बेला म टाइम दिइरहेको हुन्छु।
दिन प्रतिदिन जुन यो मोडलिङ क्षेत्रमा लाग्दाखेरि धेरैजना ठगी हुनु परेको छ होइन, लेडिजहरूमा सेक्स हरेसमेन्ट भइरहेको छ, केही तपाईँलाई थाहा छ होइन?
हजुर
पत्रिकाहरूमा हरेक अनलाइन खबरहरूमा यस्ता नेगेटिभ न्युजहरू नभने पनि रियल कुराहरूलाई नै तथ्य कुराहरू देखाउन खोजिरहेको छ होइन।
हजुर।
त्यो कुराहरूलाई तपाईँले कस्तो रूपले बुझ्नु भएको छ र तपाईँ ठगिनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त म यस्तो फेकमा चाहिँ ठगेको छैन। भन्नुपर्दा जुन अपर्च्युनिटी आइरहेको बेला म गइरहेको छु, त्यो चाहिँ सबै रियलै भइरहेको छ।
तपाईँको जुन अब भविष्यमा विनर तपाईँ भइसके पछाडिको होइन प्लानिङहरू चाहिँ के के छ?
पछि मेरो प्लानिङहरू विनर भएपछि त्यस्तै अब म झन् अपर्च्युनिटीहरू आइरहेको हुन्छ, झन् त्यसमै गइरहेको हुन्छु। अनि त्यसपछि अब कन्टिन्यू यो करियरलाई चाहिँ कन्टिन्यू दिइरहेको छु सकेसम्म।
ल यदि तपाईँ विनर हुनु भएन, ल अब विनर हुनु भएन भनेदेखि के गर्नुहुन्छ?
हजुर,
यसलाई फेसन सोलाई छोडिदिनुहुन्छ, मोडलिङ लाइनलाई छोडिदिनुहुन्छ?
म त्यस्तो चाहिँ लाइनलाई चाहिँ छोड्दिनँ म होइन, सकेसम्म अब गइरहेको हुन्छु त्यसमा चाहिँ।
के छ तपाईँको फ्यामिली ब्याकग्राउन्डहरू अहिलेको वर्तमान?
मेरो अहिले फ्यामिली ब्याकग्राउन्ड भन्नाले अहिले मेरो फ्यामिलीमा चाहिँ ड्याडी चाहिँ हुनुहुन्न, मम्मी, म, भाउजू अनि दाइ छन्। हामी 4-5 जना जति हुनुहुन्छ। अहिले न्युक्लियर फ्यामिली भन्नु पऱ्यो।
तपाईँको खास गरेर घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ अहिले सिन्धुली हो, अनि यहाँ बस्ने चाहिँ काठमाडौँ बुढेश्वरमा बस्छु म।
कति समयदेखि यता बस्दै आउनु भएको छ?
हजुर, म चाहिँ यहाँ जन्मेकै काठमाडौँमै हो, भनेपछि अब 22 वर्ष भइसक्यो।
22 वर्ष भइसक्यो है। के छ काठमाडौँको बसाइ यताउता धेरै कुराहरू गाह्रो छ यहाँनिर, हरेक चिजहरू सानो सानो चिजहरू पनि किनेर खानुपर्छ, पानीसित पनि किनेर खानुपर्छ होइन।
हजुर हजुर
परिवारले तपाईँ जुन मोडलिङ लाइनमा छिरिरहनु भएको छ, मोडलिङ लाइनमा त धेरै खर्चहरू गर्नुपर्ने हुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ खर्चहरूको विषयमा?
हजुर
त्यहाँमाथि पनि तपाईँको ड्याडी हुनुहुन्न भन्नुभयो होइन, तपाईँको एउटा सपोर्ट नै अब ड्याडी नै नभइसके पछाडि मैले यो कुराहरू कोट्याउन त आवश्यक थिएन, तैपनि त एउटा प्रसङ्ग अनुसारले त्यो गयो होइन, त्यसको लागि माफी पनि चाहन्छु।
हजुर हजुर हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ आर्थिक?
अब म चाहिँ मिडल क्लास फ्यामिलीबाट हो, त्यस्तो हाई क्लास पनि होइन, लो क्लास पनि होइन, मिडल क्लास भएर जेमा नि म्यानेज गर्नुपर्छ अब भन्दाखेरि अब।
जस अब साह्रो गाह्रोहरू सबै कुराहरू आउँछन्, ती कुराहरूलाई बिस्तारै बिस्तारै होइन समस्याहरू आउँछन्, मेन कुराहरू आवश्यकताहरू त धेरै हुन्छ।
हजुर हजुर
किनभनेदेखि मैले अहिले लगाइरहेको एउटा सर्टको लागि प्राइसलाई होला सपोज भनौँ न 1000 रुपियाँ पर्छ यो मैले लगाइरहेको सर्ट, मलाई पनि लाउन मन छ होइन, बिसौँ हजारको लाउनु मन लागिरहेको होला, लाखौँको लाउनु मन लागेको होला, कसलाई चाहिँ मिठो खान मन लाग्दैन र कसलाई चाहिँ राम्रो लाउनु मन लाग्दैन र होइन।
हजुर हजुर हजुर
तैपनि जति जे छ त्यही कुरामा सन्तुष्टि हुनु सबैभन्दा ठुलो कुरा हो। र प्रमोटिङ सोलुसनसँग तपाईँ आबद्ध हुनुहुन्छ, फेसन सोसँग आबद्ध हुनुहुन्छ, धेरैलाई यो विषयमा नलेज छैन र तपाईँ जस्तो मोडलहरू धेरैजना यो क्षेत्रमा आउनको लागि फेसन सो, ब्युटी पेजेन्ट सोहरूमा, मिडिया क्षेत्रमा आउनको लागि एकदम एक्साइटेडहरू हुनुहुन्छ। उहाँहरूको लागि यो प्रमोटिङ सोलुसनसम्म आबद्ध गराउनको लागि तपाईँ के म्यासेजको रूपमा के भन्न चाहनुहुन्छ त?
हजुर, अब जसलाई मोडलिङहरू इन्ट्रेस्ट छ, जो जो मान्छेहरूलाई इन्ट्रेस्ट छ आइदिनु होला, सकेसम्म इन्ट्रेस्ट हुने क्षेत्रमा गइदिनु होला। अनि त्यसपछि यो पेजेन्ट सो फर्स्ट टाइम नेपालमा हुन गइरहेको छ। हाम्रो रमेश सर, सिइओ सर एकदमै राम्रो हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा फर्स्ट टाइम नेपालमा pageant show, free pageant show भन्नाले फर्मको 500 जम्मा लाग्छ। अनि जे होस् मिडल क्लासहरूलाई पनि यसमा जे होस् यो खर्च गर्नलाई सजिलो छ।
विशेष गरेर मोडलिङ लाइन क्षेत्रतिर आउन मन हुनेलाई होइन, जस आफ्नो प्रतिभाहरू देखाउनको लागि यो क्षेत्रमा आयो भनेदेखि जस कम खर्चमा नै फ्री रूपमा ट्रेनिङहरू दिइरहनु भएको छ उहाँहरूलाई, र उहाँहरूलाई कुन रूपले चाहिँ तपाईँ thanks दिन चाहनुहुन्छ आज सैगाली अनलाइनको स्टुडियोबाट?
उहाँहरूलाई चाहिँ अब म एकदमै thanks भन्न चाहन्छु, किनभने चाहिँ उहाँहरूले अब कस्टको बारेमा पनि एकदमै थोरै गर्नुभएको छ, म्यानेज गर्नुभएको छ, जे होस् पुर्याइदिइराख्नु भएको छ, आफूले नि एफोर्ड गर्न सकिरहेको छु। अनि
यस्ता कुराहरूको अपर्च्युनिटीहरू हाम्रो समाजको लागि कतिको आवश्यक रहेको छ?
धेरै नै आवश्यक छ।
धेरै नै आवश्यक छ।
हजुर
र नेपालको इन्भाइरोमेन्टमा हेर्दाखेरि एउटा भूपरिवेष्टित राष्ट्र हो होइन, जतासुकै डाँडा काँडा हिमालहरू छन् र कतिपय ठाउँमा त विद्युत शुद्ध पनि पुगिरहेको छैनन्।
हजुर।
तपाईँले एउटा म्यासेजको रूपमा कसैलाई दिन चाहनुभयो भनेदेखि र प्रमोटिङ सोलुसनसँग आबद्ध गराउनका लागि र त्यसबाट केही जानकारी सिक्नका लागि के भन्न चाहनुहुन्छ, एउटा केही म्यासेज दिन चाहनुभयो भनेदेखि तपाईँ जस्तै यङ जेनेरेसनहरूको लागि, हामी जस्तै यङ जेनेरेसनहरूको लागि।
प्रमोटिङ सल्युसन प्रेजेन्सको पेजमा गएर इन्फर्मेसनहरू त्यहीँ दिएको छ, त्यहीँ हेरिदिनु होला।
र तपाईँलाई अहिले यतिखेर इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएको छ र 2 गते, चैत्र 2 गते जुन विशाल एउटा प्रोग्राम, एउटा धमाका फेसन सो हुन लागिरहेको छ बसन्तपुरको प्राङ्गणमा होइन, तपाईँलाई यदि विनर भएको हेर्न चाहनुहुन्छ, तपाईँको शुभचिन्तकहरूले तपाईँलाई भनौँ न चिन्ने, समीर जङ कार्की भनेर चिन्ने सम्पूर्णको लागि चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। अन्त्यमा मलाई यो मोडलिङ फिल्डमा उठेको छु, तपाईँहरूको मलाई माया, सपोर्ट र सेयरहरू चाहिन्छ। यसको लागि चाहिँ गएर प्रमोटिङ सल्युसन पेजमा गएर मेरो फोटोहरू सेयर गरिदिनु होला। फोटोमा चाहिँ भोट MSS 13 भन्ने छ, त्यहाँ सेयर गरिदिनुहुन्छ तपाईँहरूले। अनि कमेन्ट लाइक चाहिँ गरिदिनु होला। अनि सकेसम्म आउनु होला मेरो सोमा, चैत्र 2 गते छ बसन्तपुरमा। धन्यवाद।
अभियसली साँच्चै यति बेला हामीसँग तिता मिठा गफहरू पनि हामीले गरिसकेका छौँ समीर जङ कार्कीसँग र उहाँ promoting solution present model superstar fashion show 2019 यही चैत्र 2 गते जुन विशाल प्रोग्राम हुन गइरहेको छ बसन्तपुरको प्राङ्गणमा, सबैजनालाई अहिलेदेखिबाट इन्भिटेसनको रूपमा पनि मैले छोडिसकेको छु र तपाईँहरूलाई जजको रूपमा पनि लिएको छु। उहाँहरूको तपाईँहरूको एक भोटले एक लाइकले कसैको जिन्दगी बनिन पुग्छ र उहाँहरूको एउटा उद्देश्य, उहाँहरूको चाहनाहरू, इच्छाहरू पुरा हुन्छ भनेदेखि हाम्रो कार्यक्रमबाट केही गल्ती भुलहरू भए माफी चाहँदै आजको कार्यक्रमको यो सञ्चालक म लोकेन्द्र राउत र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश भाइलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो समीर जङ कार्की जुन पार्टिसिपेन्ट 13मा हुनुहुन्छ होइन, 13मा उहाँलाई भोट गर्न सक्नुहुन्छ र विनर भएको हेर्न चाहनुहुन्छ र गुड विसेस पनि भन्न चाहन्छु।
हजुर, 13। हस् हस् हस्।
तपाईँको यात्रा सधैँभरि जारी रहोस्। शुभ यात्रा।